नेपाल एले शनिबार आसाम विरुद्धको तेस्रो अभ्यास खेलमा जित हात पार्दै श्रृङ्खलामा अग्रता लिएको छ। सन्दीप जोराको अर्धशतकले नेपाल एले एसिया रङ्गशालाको फ्लडलाइटमा आसामलाई 9 रनले पराजित गर्दै 5 खेलको श्रृङ्खलामा 2-1ले अग्रता बनाएको हो। आसामलाई जित्ने क्रममा नेपालका लागि सन्दीप जोराले 48 बलमा 74 रनको विस्फोटक पारी खेल्दै नेपाललाई जिततर्फ डोर्याएका थिए। टस हारेर ब्याटिङको निम्तो पाएको नेपाल एले निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर 196 रन बनाएको थियो, जसका लागि सन्दीप जोराले सर्वाधिक 74 रनको विस्फोटक पारी खेले। उनले 48 बलमा 6 चौका र 4 छक्काको मद्दतले 74 रनको पारी खेलेका हुन्। त्यस्तै मोहम्मद आदिल आलम अन्सारीले 16 बलमा 35 रनको शानदार विस्फोटक पारी खेलेका हुन्। उनले उक्त पारीमा 1 चौका र 4 छक्का प्रहार गरेका हुन्। उनले 218को स्ट्राइक रेटमा ब्याटिङ गरेका थिए। छैटौँ स्थानमा ब्याटिङ गर्न आएका आदिलले 16 बलमा 35 रनको विस्फोटक शानदार ब्याटिङ गरेका थिए। त्यस्तै तीर्थराज दासले 32 बलमा 33 रन बनाए भने उक्त पारीमा 3 चौका र 1 छक्का प्रहार गरेका हुन्। त्यस्तै कप्तान अनिल कुमार शाहले पनि 20 बलमा 31 रन बनाएका हुन्। उनले उक्त पारीमा 5 चौका प्रहार गरेका थिए। नेपालका अन्य ब्याटरले भने दोहोरो अङ्क जोड्न सकेनन्। नेपाललाई रोक्नका लागि आसामको तर्फबाट आकाश सेन गुप्ताले 4 ओभर बलिङ गर्दै 49 रन खर्चेर सर्वाधिक 2 विकेट हात पारेका हुन्। त्यसपछि जवाफी ब्याटिङमा मैदानमा उत्रेको आसामले पुरा ओभर खेल्दै 187 रन मात्र बनाउन सक्यो। आसामका लागि निहार ढेकाले सर्वाधिक 40 रनको पारी खेलेका हुन्। उनलाई नेपालका मोहम्मद आदिल आलमले रन आउट गरेका थिए। त्यस्तै सुमितले 36, साहित्यले 24 र अब्दिलले 31 रन बनाएका थिए। उनीहरूलाई रोक्नका लागि नेपालको तर्फबाट बसिर अहमदले 3 ओभर बलिङ गर्दै 14 रन खर्चेर 2 विकेट हात पारेका हुन्। त्यस्तै विवेक कुमार यादवले 4 ओभर बलिङ गर्दै 17 रन मात्र खर्चेर 2 विकेट चट्काएका हुन्। त्यस्तै कमल सिंह ऐरीले 4 ओभर बलिङ गर्दै 46 रन खर्चेर 2 विकेट हात पारेका हुन्। त्यस्तै आकाश चन्दले 4 ओभर बलिङ गर्दै 52 रन खर्चेर 2 विकेट हात पारे। त्यस्तै मोहम्मद आदिल आलमले 4 ओभर बलिङ गर्दै 40 रन खर्चेर 1 विकेट चट्काएका हुन्। आज भने युवा बलर युवराज खत्रीले भने 1 ओभर मात्र बलिङ गर्न पाएका थिए, जसमा उनी विकेटविहीन रहेका थिए। यसभन्दा पहिलेको खेल वर्षाले प्रभावित पारेको खेलमा डकवर्थ लुइस पद्धतिका आधारमा 15 रनले नेपाल पराजित भएको थियो। त्यसपछिको नेपालले दोस्रो खेलमा भने आसामलाई 96 रनले पराजित गरेको थियो। दर्शकहरू, त्यस्तै नेपालको राष्ट्रिय टोली अहिले अस्ट्रेलिया भ्रमणमा रहेको छ। टप इन T20 खेल खेलिसकेपछि नेपालले साउथ अस्ट्रेलियासँग T20 र ODI अभ्यास खेल खेलिरहेको छ। अस्ट्रेलिया भ्रमणमा रहेको नेपाली राष्ट्रिय टोलीले शनिबार भएको एक दिवसीय अभ्यास म्याचमा साउथ अस्ट्रेलियालाई हराएको थियो, जसमा नेपालले 2 विकेटको रोमाञ्चित जित निकालेको थियो। नेपाललाई 2 विकेटको रोमाञ्चित जित दिलाउन कप्तान रोहित कुमार पौडेलले उत्कृष्ट शतक प्रहार गरे। साउथ अस्ट्रेलियाले दिएको 243 रनको लक्ष्य नेपालले 2 विकेट र 5 बल बाँकी छँदा भेट्टाएको थियो। दशौं नम्बरमा आएका सोमपाल कामीले रोहितलाई साथ दिँदै अभिजित 38 रन जोडे। रोहित भने 101 रनमा not out रहेका थिए। नेपालले 160 रनमा 8 विकेट गुमाएको स्थितिमा रोहितले टिमलाई उकास्दै नेपाललाई लक्ष्यसम्म पुर्याएका थिए। साउथ अस्ट्रेलियाले पहिले ब्याटिङ गर्दै निर्धारित 45 ओभरमा 242 रन बनाएको थियो। नेपालका लागि नन्दन यादव र सोमपाल कामीले 3-3 विकेट चट्काएका थिए। दर्शकहरू, यस्तै खेल सम्बन्धी जानकारीका लागि हामीलाई सब्सक्राइब गर्नुहोला।